गयो गयो। ए अरूभन्दा हात मासाले झन्डै मरेन। ए हेर त यहाँबाट गएको राम नाम सत्य। क्लच पनि जान्छ है भन्छ। ओके गाइस, दिनको सुरुवात भइसकेको छ। अहिले चाहिँ 5, 5:30 भइसक्यो र आज हामी छौँ राइड टु मनाङ। अनि सबैजना केटाहरू चाहिँ खोइ अमरसिंहतिर आइपुग्यो भन्ने कुरा थियो के अरे। अनि हामी चाहिँ घरबाट हिँड्यौँ। अब त्यही त हो, आज चाहिँ अहिले फेरि फ्यामिली राइड। सो अब आफू मात्रै रेडी भएर पनि भएन होइन, लेडिज पार्टीहरू लिएर हिँड्यो भने चाहिँ अलिकति ढिलो चाहिँ हुन्छ। सो अब आज चाहिँ अलिक धेरै नै जम्मो टोली छ कि। सो अहिले पछि ब्रेकफास्ट गर्ने टाइममा चाहिँ मैले इन्ट्रोडक्सन गर्नेछु सबैलाई। अनि आजको भ्लग चाहिँ बवाल हुनेवाला छ, किनभने हामी लङ टुरै जानु छ। अनि मौसम चाहिँ आज बिहानदेखि नै अलिकति मजाले खुलेको छ कि, मजाले खुलेको। होपफुली पानी नपरोस्। पानी हुन त माथि त चिसो नै छ, हिउँ पऱ्यो अरे। अब हेरौँ, बाटो सकभर राम्रो भयो भने मजा आउँथ्यो के अरे। यस्तै छ, अब बवालै हुनेवाला छ। सो वासीलाई एन केटा। अहिले चाहिँ हामी पृथ्वीचोक आइसकेछौँ। अनि आज चाहिँ रातो घोडालाई घरमा छोडेर चाहिँ म आज चाहिँ बुलेटमा छु है, ब्याक टु बुलेटको राइड। अनि लगभग हामीसँग चाहिँ सबैजनाको बुलेट छ, एउटा ट्रायम्फ र अनि हाम्रो साथी म गुरुङको चाहिँ सिएक्स नयाँ सिएक्स 300मा आउँदैछ साथी चाहिँ। अब हामी चाहिँ अब यहाँ अँध्यारो अँध्यारै छ के अरे होइन। यति बेलाको फेरि लाइटले फेरि आँखामा यस्तो हान्छ कि डाइरेक्ट आँखामा पर्छ नि त। सो कन्फ्युज कन्फ्युज भएर बाटो चाहिँ बवाल छ कि यति। ऊ यहाँ मान्छे हिँडिरहेको, यसको लाइट चाहिँ फक्टअप नै रहेछ फेरि। यहाँ रहेछ यसको लाइट, केही छैन। अब ढुक्क भएर खोइ अमरसिंह भन्थ्यो केटाहरू, अमरसिंहमा को को आइपुग्यो त नि। Let's check. आइसकेको रहेछ, हाम्रै केटाहरू जस्तो लाग्छ के अरे। सही हो सही हो, आमा हेलमेट लगाएर।
दामी हुन्छ त सेडल ब्याग त हो।
नाइ, म र ओम भाइ। को को आइपुग्नु भयो? तपाईँ मात्रै हो? विकलहरू। ल अहिले चाहिँ हामी यहाँ अमरसिंह आइसकेको छ। अमरसिंह आउँदाखेरि चाहिँ भान्जा, विकल भाइ, कुमार दाई, ओम भाइ सबै आइसक्यो। अहिले नआएको भनेको चाहिँ अवेश अनि माइकी, को को केटाहरू आइपुगेको छैन। केटाहरूलाई कुर्दै हो है त हामी चाहिँ। ल है त, हामी चाहिँ यहाँ सबैजना रेडी भयौँ के अरे। अब हामी निस्किन्छौँ है त, अलमोस्ट निस्किन्छौँ है। अँ हाले हेर, हिजो त्यही हाले, अहिले त्यही पैसा हाले, अहिले गर बस न हौ बस। र हामी चाहिँ निस्केको होइन, केटाहरू पछाडि आउँदैछ कि। किन निस्केको भन्दाखेरि अब हाम्रो हल्का लोडेड बाइक छ नि त आज, अनि ठ्याक्कै अरू समात्यो भने त राइडै क्यान्सल हुन्छ नि त। त्यही भएर चाहिँ हामी सकभर पहिला यो बेगनास कटौँ भन्ने कुरो हो। त्यही भएर चाहिँ हामी केटाहरूलाई पछाडि राखेर चल्दै सान्यौँ है। र यो यस्तो बबल साउन्ड आइरहेको कि कति पछि चलाएको कि बुलेट अति मजा भयो यार केटाहरू। जे होस् मौसम हेर्दाखेरि चाहिँ खुल्ला खुल्ला जस्तो छ के अरे, मौसम खुल्यो भने बवाल हुन्छ। अनि माथि त अब चिसो चिसै होला, त्यस्तै त हो। ओए रङ कन्ट्रोलिङ यार। ओके, हामी चाहिँ सबैजना ग्याङ अप है गेम। 1 2 3 4 भान्जा जाम। ओके, अब हामी चाहिँ चल्दैछ है त, हाम्रो राइड चाहिँ सुरु भयो अब चाहिँ। अनि हाम्रो हाम्रो डिसिजन चाहिँ अब डाइरेक्ट भोलेटारमा गएर खाजा खाने होइन, कफी सफी भन्ने कुरा भयो, किनभने 6 बजे अहिले गऱ्यो भने जहाँ त्यही ढिलै हुन्छ नि त। त्यही भएर चाहिँ नो मोर वेस्ट होइन, टाइम वेस्ट नगरौँ अहिले चाहिँ भनेर अलिकति जति अगाडि गयो त्यति राम्रो हुन्छ नि त। त्यही भएर अहिले चाहिँ हामी बेगनास होइन तालचोक हो, अब त्यही खाने भन्दाखेरि तर टाइममै आयो कि केटाहरूलाई यस्तो ग्रुपमै हिजोदेखि भने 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 बिहान पनि उठेर केटाहरूलाई बुस्टअप गरे गरे होइन, फोर्स गरे गरे छिटो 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 भन्दा भन्दै जस्ट अन टाइमै भयो। मैले चाहिँ यति छिटो आउँछ भन्ने चाहिँ लागेको थिएन कि 6 बजे नै, 6 बजेभन्दा पहिल्यै निस्क्यो कि केटाहरू। झन् अमर्सी पुग्दाखेरि चाहिँ 6 बजे ठ्याक्कै के, सो अन टाइम थियो कि, त्यही भएर चाहिँ अन टाइममा छौँ हामी। अनि त्यही भएर हामी अब सिधै यहाँ बस्नुभन्दा नि अझै अगाडि गएर बसौँ भन्ने कुरा छ। अनि सुदीपहरू चाहिँ पछाडि आउँदैछ, उनीहरू चाहिँ डट बाइकमा आउने हो, सो उनीहरू चाहिँ ढिलै आउँछ, छिटै आउँछ नि त, फास्ट हुन्छ केटाहरूको राइडिङ। तर हामी पनि सबैजना बबालै राइड भइरहेछ अहिलेसम्म आउँदाखेरि चाहिँ, केटाहरू अगाडि छ। अब त्यही भएर चाहिँ नि सिधै उता गएर केही खान्छ होला, अनि त्यहीँ भेटौँ है त। सही हो। आमामा बाटो चाहिँ एउटै छ है केटाहरू, बेगनासकै बाटो यस्तो छ यार, सुरुवाती बाइक बाटो यस्तो छ। है कस्तो बवाल देखेको क्या। सो आजको राइड चाहिँ रहेको छ मनाङसम्म, अनि हामी सबैजना रेडी भएर आइसकेको अवस्था छ। अहिले चाहिँ बेगनास आयौँ, अनि सबैलाई थाहा छ होला अब हामी चाहिँ उता डुम्रेबाट जान्छ नि धेरै जसो, अनि हामी चाहिँ बेगनासको यो भित्रबाट भोलेटार हुँदै गयो भने चाहिँ अलिकति सर्टकट टाइप नै हुन्छ अनि फास्ट पनि हुन्छ। सो हामी चाहिँ यताबाट आउँदैछौँ, यहाँसम्म आउँदाखेरि चाहिँ बल्ल बल्ल अब झिसमिस झिसमिस उज्यालो उज्यालो भइसकेको अवस्था छ। अनि मौसम चाहिँ आज यसो खुल्ला जस्तो छ के अरे, अब पानी पऱ्यो भने त त्यही हो होइन, गाह्रो हुन्छ। जे होस् पानी नपरोस्, अब के अरे लकले साथ दियो भने पानी परेन के अरे, न त पानी त माथि परिरहेको छ हिजो अस्तिदेखि नै। अब ठ्याक्कै यहाँ चाहिँ माझीकुना आइपुग्यौँ, अनि सबैजना बुलेटमा सरर यस्तो बवाल देखेछ। अनि के अरे अगाडि चाहिँ ओम भाइ छ, त्यसपछि अवेश साथी, त्यसपछि को, त्यसपछि माइकी, त्यसपछि विनोद के अरे विकल भाइ, अनि विनोद र कुमार दाई, अनि लास्टमा चाहिँ हाम्रो भान्जा भान्जी, अनि हामी चाहिँ लास्टमा छौँ। यस्तो बवाल देखिरहेको छ है भ्यू चाहिँ। अनि त्यो पछाडि चाहिँ उसमा चाहिँ भाइहरू चाहिँ डटमा के अरे सुदीप साथी र भाइहरू चाहिँ डटमा आउँदैछ अरे। सो उनीहरू चाहिँ डटमा अब छिटै नै आउँछ होला। त्यही भन्दै चाहिँ हामी सिधै अब भोटेटारतिरै भेट्छौँ है त। बाटो चाहिँ यस्तै छ के अरे, दामी नै भइरहेको छ अहिलेसम्म चाहिँ। अब यो बाटो चाहिँ अलिकति घुम्ती छ नि त, ल्याङ्गै छ, खाली खाली नै हुन्छ यो बाटो चाहिँ फेरि भन्ज्याङ ल सही हो। ल हामी चाहिँ अहिले इलाका प्रहरी हंसपुर भन्ने ठाउँमा आइसक्यौँ होइन। यो चाहिँ लास्ट टाइम आउँदाखेरि चाहिँ हामी यहाँनिर पानी खाएको थियौँ कि, त्यति बेला त डेन्जर टाइम लाग्यो जस्तो लाग्थ्यो, तर एकछिनमै आइपुगेको थियो। आमा सबैजना बुलेट हेर्दा कस्तो राम्रो देखेको छ यार भ्यू, आमामामा सक्दैन नि फेरि, यस्तो बवाल देखेको ग्रुप पनि। अनि एउटा स्टोरी खिच त, हेर न ग्रुपमा टक्कै उता माथि डाँडामा यस्तो घुम्टी माथि चढ्ने बेलामा यसो सरर खिच त। ए एउटाले फोनै तान्न सकेन। आमामा ल है केटा, यतिको आवाज चाहिँ हुनु पऱ्यो है। सबैजना बुलेटमा सरर हान्दाखेरि त आमामा यस्तो बवाल। हाम्रो फेरि एकदम डिसिप्लिन राइड हुन्छ है फेरि केटाकेटी हो, आनन्द हो नि त एकदम लाइनमा। अनि ल हेर कस्तो बवाल।
अहिले चाहिँ हामी यहाँ तालचोकको के ठाउँ भन्नेमा आइपुगेछौँ यहाँ होइन। के हो यो? यो के हो? लमजुङ। लमजुङ आइपुगिसक्यो हामी। लमजुङ छोइसक्यो। ए नयाँ भ्लगर ल, बिग साउट आउट है हाम्रो भाइलाई रे। अब चाहिँ
भिडियो पोस्ट हुन्छ कि हुन्न थाहा छैन कि फेरि।
जे होस् हुन्छ हुन्छ, हुनै पर्ने हुन्छ है, हाल्नै पर्ने हुन्छ।
गर्छु म।
सो हामी चाहिँ यहाँ आइसकेको छौँ। यहाँ फोटो खिच्ने भनेको छ कि दाइहरूले, फोटो खिच्छौँ अनि फोटो खिचेर हामी चाहिँ निस्किन्छ है त।
माइको तिमीले फोटो खिच त, हामी यहाँ बस्छौँ।
ल टक्क। आमामा यहाँ चाहिँ फोटो सेसन हुँदैछ, फोटो सेसन भइराखेको अवस्था छ होइन। यो ल ल ल ल आइपुगेछ केटाहरू त, धन्न धन्न आइपुगेछ। खोइ त यो त किन एक्लै आस् त, किन एक्लै आस् त चाहिँ? कोही बहिनी, बहिनी खोइ, हँ बहिनी खोइ त। ल यहाँ चाहिँ साथी नै आइपुग्यो। अब हामी चाहिँ यहाँबाट चल्दै जान्छौँ है त। ल ल भाइ ल ओके, अब चाहिँ हामी यहाँबाट चल्दैछ है। अब चाहिँ घाम पनि लागिसक्यो, घाम पनि माथि माथि आइसक्यो, चिसो चिसो पनि घट्दै घट्दै छ। अनि हाम्रो राइड पनि तातिँदै तातिँदै छ भनेपछि अबको हाम्रो चाहिँ हल्का फोटो सेसन अलिअलि के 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 भयो अरे, खै माइकी सरले के के गर्दै हुनुहुन्छ। अब त सिधै हामी भोलेटारमा ब्रेकफास्ट हान्छौँ अनि बल्ल हाम्रो के के हो के के हो हुन्छ है त। सही हो, के हो पानी पर्ला जस्तो छ तर मौसम त। अँ विनोदले फेरि चिल हाने है। ल हालसम्म चाहिँ सबैजना राम्रो राइड गर्दैछ होइन, सबैजना ठिक छ कि अहिलेसम्म चाहिँ राम्रो राइड भइरहेछ, मौसमले पनि साथ दिइरहेछ होइन। त्यही हो, पानी पऱ्यो भने चाहिँ औडा हुन्छ यार केटाहरू। कस्तो झन् खुट्टामै पोल्यो, अलिक गियर डाउन गरेको झन् पुरै गियर न्युट्रलमै गयो त्यतिर। भिज्यो नि यार केटा।
फोनै काटेर म त फेरि पुलिसले ल्याक गरेको भन्ने फोन गरेको के तिमीलाई नि गर्थ्यो, हजुरलाई नि गर्थ्यो, झन् भाउजू फोन काट्दियो अनि
हँ कसलाई मलाई केटाहरू यहाँ चाहिँ पहिरो गएको अवस्था है। बिस्तारै कटाउनु पर्छ, बिस्तारै कट्छ होला, कट्दैन, बस है राम्रोसँग। ओइ मा हाम्रो सबैजना कट्यो, सबै आयो। भर्खरै भर्खरै खसिरहेको रहेछ यार। हँ एक दुई एनी एनी कोही बाँकी? ओम भाइ बाँकी, ओम भाइ गयो गयो गयो, कट्यो कट्यो। हँ के भयो?
बाइक ठिक छ?
ओए, तँलाई न्यानो भयो।
पानी छ नि त, मुख धुन्छस्?
अलि उता गएर मुख धुन्न यहाँ नबस।
हेर त माथिबाट खसिरहेको भाइ भाग।
ओ यहाँ घाममा मुख
उस गर्नुपर्ने हो पखै। ऊ यहाँ छ त, यहाँ छ क्या पानी। मुख धो, मुख धो,
त्यो चस्मा।
मुख फट्टै फाला त। चस्मा किन नलाएको?
आँखै देख्दैन चस्मा लगाएन।
फट्टै पार आँखामा, आँखामा।
हुन्छ। ल ल।
ल भाइ अर्कैको आइसक्यो कि फेरि हाम्रो अर्कै हो भाइ साथीहरूको अर्कै।
ए, फेरि अड्कियो त यार, के छिर्यो यार।
के भन्छ यसले यार,
आँखा खोलेर यस्तो यस्तो गर त।
खोलेर नि यसो डुबाउनु होइन।
ए खोल।
यता चाहिँ यसको त केही न केही किरा गएको। यहाँ सुन्निसक्यो यसको, यहाँ सुन्निसक्यो, यहाँ होइन यहीँ सुन्ने खाँदै यहाँ सुन्ने। हेर न है, ढुङ्गा सुङ्गा पऱ्यो कि जस्तो लाग्यो भाइ।
त्यस्तै लाग्यो दाइ मलाई, ढुङ्गा पऱ्यो कि जस्तो। ठ्याक्क त्यो बसको पछाडि हिँड्दाखेरि हो क्या, त्यो ओह्रालोमा अघि। लास्ट धुन्छु भएन भने एउटा आँखा चिम्म गरेर चलाइदिन्छु।
त्यस्तो यस्तो होइन, अलि ठिक हो, अलिअलि ठिक हो, अलिअलि ठिक भयो हो।
के अरे?
गयो गयो, चल्दैछ चल्दैछ साथी, हामी चल्दैछ है। आँखा ठिक भयो? आँखा ठिक छ? सुन्ने क्या? खास म अगाडि दौडिनुको कारण चाहिँ खास भाइलाई आँखामा परिरहेको नि त, त्यही भएर अलिकति अगाडि छिटो गएर मेडिकल छ भने I drop किनिदिउँ, किनेर दिउँ भन्ने सोचेर हो के अरे। उसलाई भाइ नै मभन्दा अगाडि आइसक्यो, मेडिकलै भेट्दैन यार। यस्तो हाइवेमा त यस्तै हो क्या फेरि। ओम भाइ नै अगाडि आइसक्यो। अब मेडिकलमा ड्रप लिउँला है, I drop लिउँला है मेडिकलमा। आमा यो बाटो त के हो यार, अस्ति नै यस्तै थियो यार यहाँ त यार। यसको फेरि एकदम गियर न्युट्रलमा आउने उस रहेछ के यो बाइकको। ठ्याक औडा भइदिएर गियर डाउन गर्ने बित्तिकै उता जाने क्या हो। कस्तो ठाउँ रोकिदिएको होला यार चाजारेमा। अलिक साइडमा जोगाउनु पर्छ नि यार, मेडिकल खोजेको पाइएन यार। यो चाहिँ यहाँ छ क्या बाटो। ल ल ल, कट्यो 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 सब हिजोको।
फाइनल्ली एउटा चाहिँ फार्मेसी भेट्यो। यो कहाँ हो? लमजुङ। एउटा ड्रप मात्रै लिए नि हुन्छ होला भाइ। बेसी सर आइपुग्यो, अब बेसी सरमा स्वागत छ तपाईँहरूलाई। ल हामी चाहिँ यहाँ बेसी सहर आइपुगेको अवस्था छ। अनि पारि तेल हाल्यौँ के अरे, त्यसपछि अब लास्ट स्टेसन हो नि त, अब तेल पाएन भने तेल हाल्यौँ। अनि त्यसपछि यतापट्टि अस्ति नै लास्ट टाइमदेखि त त्यहाँ चोककोमा खाएको थियौँ नि त खाजा, आज चाहिँ हामी खाएनौँ है यहाँ चाहिँ, किनभने त्यहाँ बन्द थियो एक हिसाब त। अनि हाम्रो चाहिँ आज जम्बो टिम छ, फेरि धेरैजना नै अट्ने ठाउँ जानु पऱ्यो नि त, त्यही भएर अब हेर्दैछौँ हामी चाहिँ कतातिर राम्रो हुन्छ भनेर। कसले हो यस्तो छिराएको? आमामामा माइकी, ओ यसले त खतरा ठाउँ छिरायो त यार, यो त डेन्जर महँगो ठाउँ हो त, यसले त खतरा ठाउँमा छिरायो त। मान्छे खतरा ठाउँमा छिरायो त।
लमजुङै ठिकै हो नि त।
मेरो खुट्टा।
ओए क्याप्टेन यहाँ आइज त, खतरा ठाउँमा छिरायो जस्तो। अनि खतरा ठाउँ। हामी चाहिँ लमजुङ आइपुगेको छौँ होइन। के ओ आमा, यो त देखेको थिएन त साथी, कहिले हो? के भइरहेछ त अनि?
एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
आफै अझै छ, मोर देन हाफ।
अब यो जस हाफै नै अझै बाँकी हो दाइ। अनि राम्रो राम्रो राइड गरेछ केटाहरूले होइन, 3 घन्टामा आइपुगेको अवस्था छ। त्यो चाहिँ तल केही गाह्रो पिरो त केही भएन नि दाइ, राम्रो छ। अब बल्ल चाहिँ बाटो अब चाहिँ अफरोड सुरु हुन्छ होइन।
सबै कुराले फेभर गरे। अब ब्रेकफास्ट गरिन्छ अनि चलिन्छ।
अब चाहिँ हाम्रो लास्ट स्टेसन हो कि दाइ यो ग्यास स्टेसन, त्यही भएर नै हालेको। जस यसो 2-3 लिटरले पुगेछ है बुलेटले।
त्यस्तै भन्नु पऱ्यो।
राम्रो हो यार, राम्रो हो यार।
2600को, 2400को हालेको थिएँ।
अहिले कतिको आयो? 500?
अहिले त हालेन मैले।
किन हाल्नु हो त? लास्ट हो कि अब?
ढुक्क हुन्छ कि आउँदाखेरि फेरि यहाँसम्म आयो त भयो नि होइन।
त्यो त हो, ठिक छ ठिक छ। ओके, अनि हाम्रो भ्लगर भाइ के छ, कस्तो भइरहेछ त?
एकदमै ठिक भइरहेको छ। मलाई ठ्याक्कै एउटा कुरो याद आयो, हामीले बब मार्लीमा फोन गरेको छैन, फोन हानिहाल्नु त।
त होइन लिडर, तल जिम्मा दिएको होइन, सबै आफ्नो जिम्मा।
होइन कि नम्बर दिन्छु म, हानिहाल्नु न। वे यस्तो
यो भाइ पनि आइपुगिसकेको छ, सुजिन भाइ।
छिटो के नम्बर हानिहाल्नु।
सुजिन भाइले चाहिँ घात गरेछ, बहिनीलाई हेर्नु भन्ने एक्लै आउने किन किन
तर यो भाइसित त
त्यत्रो फकाएको नि अस्ति बिहेमा?
अनि बहिनीलाई चाहिँ किन अस्ति बहिनी आउँछु भन्दै थियो कि बिचरा।
अनि भाउजू नमस्ते गरिस्? ऊ भाउजू त्यहाँ।
ठ्याक्क तपाईँसँग हुने बेलामा भन्छु।
ल हाम्रो चाहिँ कफी आइसकेको अवस्था छ, अब ब्रेकफास्ट आउँछ होइन। दाइ फेरि हेभी डज फुल दिइहाल्छ। ए भान्जा, ल अहिले चाहिँ हामी यहाँ ब्रेकफास्ट गर्न लागेको कि हामी चाहिँ अभय साथीको रेस्टुरेन्ट हो यो। अनि त्यहाँबाट साथी आफैले काम गर्दो रहेछ यहाँ चाहिँ। साथी चाहिए उस स्टाफ आफै काम गर्नु पर्दो रहेछ बिचरा है। हामी काम गर्ने साथी, हामी काम गरौँ क्या है, हामी काम गरौँ क्या।
म गरिदिन्छु नि बरु, म बनाइदिएँ।
ल है हाम्रो चाहिँ ब्रेकफास्ट यस्तो आउँछ नि, फेरि दादाहरूको ब्रेकफास्ट फेरि होइन। हाम्रो हल्का रिचु भाइब्स भइरहेको छ केटाहरू होइन भान्जा, हल्का रिचु भाइब्स भइरहेछ त के हो भने? ए साथी रिचु भाइब्स आएको के गर्ने हो भने? रिचु नै हो नि है, पैसा कमी छ र साथी, पैसा कमी छ र भने छैन नि होइन साथी। यसो अझै त्यो बनाएर दियो भने कति खुसी हुन्थ्यो होला म। के के हो बनाइदिन्छौ कि? ओए thank you so much यार, यत्तिको मान्छे चाहिन्छ। अर्को नि आयो फेरि भ्लगर, गाह्रो कहाँसम्मले। हजुर किन र अहिले? ल ल ल खाम्ला नि त। यो चाहिँ हाम्रो बिल हो है केटा हो। हाम्रो सुरु भइसक्यो, हामी रिचु भाइब्स होइन क्या, रिचु नै भइसक्यो। ब्रेकफास्ट नै हाम्रो 15,000को खाइयो केटा हो। गाह्रो सायद
रिफन्ड हुँदैन।
तर के गर्नु त नि, प्रब्लम छैन है फेरि, किनभने पैसा कमी छैन केटा हो। गाह्रो छ। ठाउँको ठाउँ बिरामी भयो, नजर is real भयो क्या भाइ है, आँखा लगाएमा शीत भयो।
एकचोटि त्यसको डेन्जर हाइमा छ
जाम जाम भनेर तिनचोटि पिसाब फेरि फेरि पिसाब चापिसकेँ यार।
ल।
यहीँ छ यार अझै टोपी यार। ए अब बाटोतिर।
ल हल्का टिकटक नै बनाइयो, अब चाहिँ हिँड्नै पर्ने हुन्छ है, साह्रै ढिलो भयो यार, यस्तै हुन्छ है ग्रुपमा फेरि। ए आउनुहोस् एकजना जाऊ न, मान्छे जाऊ गएर खिच्दै
के गरिदिने यसरी
भिडियो, रिल्स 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 ठाडो खिच उस गर ल, पुछ है पुछ, गयो गयो। डज मात्रै हो कि। अहिले पछि साथीको सिएक्स लगाउने आज, यस्तो होइन, ठाडो ठाडो। ल हामी चाहिँ अब यहाँबाट निस्केको है त, ब्रेकफास्ट सेकफास्ट गइयो, हल्का रिल्स सिल्स बनायो। म साथी फेरि नयाँ बाइकमा आऊ आऊ, बस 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 बस, एकछिन समातिराख न। भयो भयो। आमामामा स्कुटर राइडर त खतरा छ त यार। त्यहाँ चाहिँ बाटो नराम्रो छ क्या, अस्ति नै त कस्तो थियो कुन्नि। ओ यहाँ त मामाहरू रोक्छ क्या हो, स्लो जानुपर्छ। ऊ हेरेको यार, डेन्जर हेरेको यार अहिले त। Mission pass. आमामामा ओह्रालो त्यहाँ बाटो चाहिँ नराम्रो छ थाहा मलाई। यहाँको बाटो चाहिँ अलिकति लफडा थियो के अरे, बनाएछ क्या अहिले त, बनाउनु पर्ने हो अरे। खोलाको बाटो चाहिँ साइको थियो कि अस्ति नै जाँदाखेरि पनि, हेरौँ है त कस्तो छ। अनि हामी चाहिँ तलबाट जान्थ्यौँ, तलबाट गएको भए चाहिँ पिचवाला छ नि त, तर हामी चाहिँ टनेलमा गरौँ। ए पिच भइसक्यो रहेछ सबै, ल दामी हो, ल सही हो। अलिकति एङ्गल उता गएको है, राम्रो छ, ठिक छ ठिक छ। यहाँ चाहिँ साइको थियो कि, भइसक्यो रहेछ बाटो ल सबै। साथीलाई यहाँ कतिवटा झोला बोकायो बिचरा, त्यो नम्बर प्लेट नै बाङ्गो जस्तो देखेको क्या, तर अघि नै हो उस भएको जस्तो देखेको थियो, तर त्यो उस गरेको चाहिँ होइन। अब चाहिँ हामी सिधै टनेलमा पुगेपछि एक दुईवटा रिल्स हाल्छौँ, फोटो खिच्छौँ होइन। त्यही हो। अब अहिले चाहिँ हामी खुदी बजार आइपुगेको अवस्था छ। लास्ट टाइम चाहिँ यहाँबाट फर्किनु परेको थियो किनभने ट्रक आएर बसेको थियो कि। अहिले चाहिँ हामी पुलबाट हिँड्न पाइयो। अहिलेसम्मको राइड चाहिँ राम्रो भइरहेछ होइन। अब हामी डाइरेक्ट टनेलतिर रुक्छौँ होला। अनि अहिले चाहिँ यसो मौसम हेर्दाखेरि चाहिँ गुड छ, गुड नै छ के अरे। यसो फेरि माथि त बादलहरू उस भइसक्यो है, तर बबाल खुल्यो भने चाहिँ बबालै हुन्छ क्या। It's all depends on luck होइन त। अब राम्रै सबैजनाको लक राम्रो छ भने चाहिँ राम्रो भ्यू देखिन्छ के अरे। अब हामीले राम्रो भ्यू देख्न पाउनु भनेको अब तपाईँहरू तिमीहरू होइन, जसले भिडियो हेरेर उहाँहरूले पनि राम्रो भ्यू देख्न पाउनु हो नि त। So wish a good luck कि के भन्छ यार, wish me a luck, wish us a luck. तर बवाल के यो धेरै पछि आयो नि त बुलेट राइड होइन, यस्तो मजा भइरहेको छ सबैजना, सबैको फेरि साइलेन्सर लगभग बेसवालै साइलेन्सर छ कि, अनि मजाको साउन्ड क्या डुक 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 है, आनन्द यस्तो भइरहेछ यार, रमाइलो लाग्यो जे होस्। आफ्टर धेरै पछि बुलेटको राइड त लगभग कति भयो, एक वर्षै भयो होला यार। अब चाहिँ यहाँबाट सबै हाइड्रो पावरहरू देखिन्छ कि, त्यो नै हाइड्रो पावरको भयो होइन। उता मनाङतिर झन् डेन्जर धेरै हाइड्रो पावरहरू रहेछ कि, कति धेरै बिजुलीहरू निकालिएको रहेछ कि, सबै फेरि चाइनिज कम्पनीलेहरूले हो क्या। अनि माथि पनि जस्तै हुन्छ नि त्यहाँको लोकलहरूलाई चाहिँ हेभी धेरै त्यो उस दिँदो रहेछ कि, जबहरू दिँदो रहेछ, जब अपर्च्युनिटी भइराखेको छ नि त, त्यहाँ त विकास भयो भने त देशमै रोजगार पाउँछ नि त होइन र। अनि माथिको पेम्बा भाइले पनि त्यहाँ काम गरेको थियो कि, उसले चाहिँ के इन्जिनियर समथिङ के को जब पाएको रहेछ कि, विशेष चाहिँ वहीँको लोकलहरूलाई चाहिँ अझै विशेष प्रायोरिटिज दिँदो रहेछ। अनि त्यहाँबाट भाइले पनि त्यसमा काम गर्छ कि भयो भने। अब लास्ट टाइम त भाइलाई लिएर गएको थियौँ कि, यसपालि अब सबैजना प्याकै छ। अनि पेम्बा भाइ यदि त तिमीले हेर्दैछौ भने चाहिँ अब प्याक छ यार भाइ यार, नत्र त लिएर जान हुन्थ्यो। अब जे होस् उस भयो भने चाहिँ सुदीपसँगै हो के अरे, भरु उस भएको सिएक्समा आएको के अरे, सुदीप साथीले लियो भने छुट्टै कुरा। तर उसले चाहिँ सोलो राइड गर्न मन लाग्यो नि, उसलाई नयाँ बाइक हो। अब चाहिँ टनेल आयो है, अब साउन्ड चाहिँ मिठो आउँछ होला कि आम्मा। ओ वाह आमामामामा साउन्ड हेर केटा, साउन्ड सुन। ओ मरद छ त हौ साउन्ड त यार। बाफ्रे यार। ओ my God, what the fuck is this यार। ओ ओ पछाडिको सबैजना झर, हामी वान्स मोर हान्नुपर्छ दाइ, केटाहरू मात्रै वान्स मोर हान्नुपर्छ पछाडिको झारेर हुन्न।
बिस्तारै लाइन छ ल ठिक छ, ल
अँ जाउँ, झरौँ झरौँ, पछाडिको मान्छेहरू झर्नुहोस् त, सोलो राइड हान्नुपर्छ अब।
गरेर आउने गरेर
अँ भिडियो खिच्दियो ल मान्छे, झर।
बिस्तारै झरेर आउने। कोक कहाँ राखेको छ नि कोक?
ओ त्यो उफ्रिएको यार, आमामामा मारेको छ है केटाहरूले। कत्रो साउन्ड आएको बे, डेन्जर आएको त साउन्ड त।
अब सँगै जानुपर्छ है दादा, सँगै जाने के यताबाट?
एउटै लाइनमा
एउटै उस्तो जाने
यो यारमा धेरै ग्याप होइन है, अलिअलि ग्याप राखेर।
जाने हो।
अँ
यस्तो एउटै रेस्पेक्टले के पाँचजना बाइकटी।
सिधा सिधा।
हल्का के छोइला छोइला जस्तो गरेर गरौँ न त, हुन्न? बाइकको पाङ्रो पाङ्रोको भन्दा
म लास्टमा है, म लास्टमा हुन्छ है, ल जाऊ।
ल भाइ, चल भाइ अगाडि। ल ल let's go, तिमी जाऊ भाइ, होइन जाम, आऊ न आऊ, अगाडि जाऊ। त्यस्तो होइन के, कस्तो भनेको म त तपाईँले कस्तो भन्नुभएको? सिङ्गल सिङ्गलै हिँड्नु पऱ्यो नि उताबाट गाडी। ए ओके ओके, ल गयो गयो गयो। आमा हाई हाई, ओ my God, यत्तिको भाइब्स चाहिँ हुनु पऱ्यो है केटा। अनि ए म्यान, अनि ए विली नै हुन्न त यार। दामी हो, दामी। अनि
माथितिर हेर्नु पऱ्यो कर यो गर।
अनि खै कस्तो हाने, राम्रो आयो खै देखाउ त।
के गरेको नि लास्टमा जसको
के गर्ने? ल हामी चाहिँ हल्का यसमा हल्का चुप्याप्पा गऱ्यौँ यता र उता पालो पालो होइन, साउन्डहरू यताउता। अब कस्तो आयो फुटेज थाहा भएन, त्यो सब यहाँबाट चाहिँ हामी निस्किन्छौँ। पानी नै पर्ला जस्तो छ कि, तर अब सकभर त्यस्तो नहोस् होइन। केटाहरू चाहिँ डिपिसिपी निकाल्दाखेरि सुदीपले चाहिँ त्यसो हामी चाहिँ चलपल दिएर आइयो। अब चाहिँ हामी सिधै अब अपलोड हुन्छ यार, के हुन्छ अब हेरौँ यता। आमा बाटो त यतातिर सबै आज अटो चल्दो रहेछ त, पुन्टे रे। सुजिन भाइले चलपल दिएर गइसक्यो यार डट बाइकमा यार, के गर्नु है। हामी चाहिँ बुलेटमा छौँ, बुलेट चलाउँदाखेरि पनि डटको भाइब्स आइरहेको कि फेरि बुरुक बुरुक उफ्रियो। बाटो त त्यस्तै हो केटा हो, जो धुलो खान परेन क्या आज, त्यति हो, नत्र यत्रोजना हुँदा त धुलो त ध्वस्तै हुन्थ्यो होला। अनि आम्मा ओ साइलेन्सर ठोकेको यार, खस्यो र, खस्यो र ठोकेको हो। हेर न दामी ताल बनाएको यहाँनिर, ड्याम हो नि त यो, त्यही भएर हो। यहाँनिर चाहिँ अलिकति ल्याङ छ क्या बाटो, अब त यस्तै यस्तै हो यार बाटो यार। आम्मा घुमेछ त पुरै बाइक त, यस्तोमा हालौँ न यस्तोमा डिबिसीमा। अनि
जमिनहरू उताको गएछ के, जमिनहरू उताको बाटो पो गएको के,
के गरेको ल हो र,
आउँदैन फर्केर ठ्याक्कै यहाँबाट देखेको।
किन हो र गएको मान्छे झन् बिर्स्यो क्या। फोन गर्यो, फोन गर्यो,
खोइ यहाँ हरन बजाएको फर्केको।
किन झुकेको त?
साथी डटमा आउनुपर्छ एक दिन, सोलो सोलो डटमा आउनुपर्छ है।
सपनामा।
ए तपाईँलाई माइत पठाएर भन्ने आउने हो। आइज भाइ। भान्जाहरूले चाहिँ बाटो बिराएछन् के, त्यही भएर झुक्किएछन्। यतातिरको बाटो फेरि यस्तै हो यार, यस्तोमा हिँड्न मजा हुन्थ्यो के अरे। प्रो राइडरहरू छन् फेरि सबैजना। आमामा ए नताने जस्तो गरेको कि यो बाइकले के हो यार, तान्दैन त हौ। हो 3 गियरमा रहेछ नि त अनि। डट चलाउने बानी भएर आजकल अब बालै हुन्न कि गियर कतिमा छ केमा छ। त्यही भएर यस्तो। आमा पानी पर्छ क्या हो। हेर त ट्रेकिङ जानेहरू यसरी हिँड्ने भन्छ, सक्छ हिँड्न आफ्नो झोला बोकेर। जुत्ता यस्तो गर है, खुट्टा यस्तो गर के, म ढुक्क लगाइहाल्छु नि। तल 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 के रे? अँ पहिलाको पुल बनायो अहिले, बाहुन डाँडा र मनाङ डाँडा। ल चल्दिस चल्दिस। अहिले चाहिँ लगभग सबैतिर बाटो बनिसक्यो, पिच नबने पनि सोइलिङ चाहिँ भएको रहेछ। अनि जहिले नै ढिलो हुन्छ नि त, रातिमा चाहिँ अलिकति राइड हुने त्यस्तो हुन्छ कि त्यही भएर। तर यसपालि चाहिँ अन टाइमै छौँ सबैजना, अनि त्यही भएर पनि राम्रो भइरहेको छ राइड चाहिँ। ओइ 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 ओइ। अनि मौसमले पनि साथ दिइराखेको अवस्था छ नि त, घाम पनि लागेन पानी पनि परेको छैन। घामभन्दा पनि पानी चाहिँ पर्नु भएन कि, घाम पऱ्यो त अब झन् राम्रो होइन। अस्ति त तलबाट जानु पर्थ्यो यार, तलबाट गएको थियो कि अस्ति नै। अहिले चाहिँ पुल बनिसकेको रहेछ, सानो पुल त थियो क्या त्यतिखेर नि होइन र? हो त्यतिखेर त पछाडि मिमिक भाइ कि को हराएको थियो यार त्यतिखेर नि। वाह आम्मा कस्तो सार्प घुम्ती हो त नि। यो चाहिँ मर्स्याङ्दी नदी हो होइन र? हो। ए अब चाहिँ त्यता चाहिँ हिलो, अति हिलो थियो यार अस्ति नै आउँदाखेरि त, अब हिलै छ होला। ओए बवाल देखेँ क्या। यो बाटो पनि साइको थियो, पानी पऱ्यो भने त औडा हुन्छ। पहिला भाइहरू उसो भएको यही बाटो हो क्या। आमामा चलपल छ है, सिएक्सको चलपल छ है फेरि कडा। अनि सिमरन देखायो त, चलपल लियो त। अनि बवाल छ क्या जो सबैजनाको राइडिङ स्किल सेम सेम टाइपको भएको के, किनभने डटमा त कोही डढ्या डढ्यो कोही उस भइरहेको हुन्छ नि त। बुलेट अब धेरै डढिनु पनि अनि आनन्द क्या, ढक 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 ढक। अरूभन्दा आज हाम्रो अभय साथीले नै आफ्नो आवेश देखाउनु पाएनन्, किनभने अब बिस्तारै हिँड्नु परेछ, म्याडमलाई हाल्नु पऱ्यो। अनि सेम here मैले पनि म्याडमलाई हाल्नुपर्ने भयो सबैजना त, त्यही भएर आफ्नो स्पिडमा कोही नै छैन आनन्दले। ए ढ्याक्क सुजिन भाइ पनि आज चाहिँ डढेनन् बिचरा, घरिघरि हाले अहिले चाहिँ। ए यहीँ आइसक्यो क्या हामी त, अस्ति नै पानी खाएको ठाउँ यहाँ जस्तो लागेको थियो। यस्तो यस्तो ठाउँमा चाहिँ धेरै नजिक बस्नुहुन्न क्या बुलेटमा चाहिँ, फेरि एकजना अड्क्यो भने पछाडिको नि यत्तिकै अड्किन्छ। सही हो। के भयो? हँ ठोकेर? ल अहिले चाहिँ हामी यहाँ ताङग्रिङ वाटरफलमा आइपुगेको अवस्था छ होइन। वाटरफल चाहिँ यो वरिपरि पनि यस्तै हो, के अरे अहिले पनि यस्तै हो। यो झरीको बेलामा त यहीँसम्म पानी हुन्छ कि त्यति बेला चाहिँ। अहिले चाहिँ बबाल देख्छ, ओप्पी देख्छ, ओप्पी ओप्पी। केटाहरू ल ठाउँ ठाउँ प्याक दियो त बाबु, अलिकति अगाडि जा त विकल। नानी थोरै बिन्ता। अनि कस्तो भाइब्स आइरहेको थियो कि, ए हात त फक भएछ, डिसब्यालेन्स भयो।
हड्डी सरेछ त है।
ए फक सेट यार, नराम्रो भयो, नराम्रो होला।
चलाउनु सक्दैन होला है त, चलाउनु त अप्ठ्यारो हुन्छ होला नि।
ए
चलाउँछ भाइहरूले।
हामी फेरि दुईजना मात्र पछाडि भयो, दुईजनै सोल्लो सोल्लो आएको कि
यस्तो गर्नु एकचोटि कड्याक्क पार्दै मासल गयो कि गयो कि आयो।
यसरी हल्लाइ
ओ त्यस्तो होइन, तँलाई भन्नुहोस् त, कुमार दाइलाई गराउँछु म।
बिस्तारै बिस्तारै गर्नु। चलाउनु सक्दैन एकछिन कुमार दाइहरूलाई बोलाउनु।
एकछिन रेस्ट गर्नु न।
कहाँ पुग्यो केटा हो, कहाँ पुग्यो, कहाँ पुग्यो केटा हो? ए अरूभन्दा त हेर्न छेउमा पुगेको भए
छेउमा गएको भए त लास्टै हातै त। तपाईँ हात यस्तो घिस्री त लडेको हो।
होइन, चिप्ले कि बाइक समात्दा एकचोटि बाबु, बाइक समात्दा त तिम्रो सक्दैन कि भाइलाई समात्नु देऊ त, बाइक समात्दा त एकचोटि।
र
ए ह्यान्डल हेर त,
खै कहाँ बानी गएर
ए अरूभन्दा हात मासाले झन्डै मरेन। ए हेर त यहाँबाट गएको है, राम नाम सत्य। यहीँ पुगेको बे, यहीँ पुगेको क्या हामी, यहीँ पुगेको कि ऊ त्यहाँ लैँदैन।
अगाडि बाइक अगाडि लिएर राखिदिन्छ है।
मोबाइल खसेछ यार, कस्तो ठाउँमा गएको मासल, झन्डै मरेन, झन्डै मरेन, यहाँ पुगेको।
किन?
चिप्लिरह्यो यार। हेर न हात गयो के,
अलि अगाडि बस, ट्रक आएको छ।
हात हेर न, यी यहाँभित्र गयो कि, औँलै चलेन यार, कसरी लाने हौ। अब जाउँ जाउँ, अरू त केही भएन, गाँस छेउमै पुग्यो नि झन्। हेर न,
कसैलाई त चिप्लेको त्यहाँ
ओ माको साइको, त्यही भनेको यार।
अगाडि टायरको भर हुन्न कि त्यो त औडा हुन्छ।
छ्याट, ब्रेक थिएन कि, ब्रेकै हेर न यहाँ छ कि यसको डेन्जर तल छ कि, हेर त जाम टाइपको छ कि। अहिले त लाग्यो फेरि, यो दुइटै लाग्यो नि त झ्याप्प। हेर न यो यसरी कस्तो भएको यार, झन्डै छेउमा यार। छ्या, हात के हो यो, कसरी भयो त नि यो चाहिँ है।
सक्छौ चलाउनु?
अँ चल्यो चल्न, तर हेर न कामेको हेर न।
धन्न पन्जा लाग्थ्यो।
ठ्याट भात चाहिँ हात
तँ पो लडेको हेर्न हेर्न मा ठिस भएको न।
हेर्न, हड्डी हड्डी एकतिर गएको हेर्न त।
लाग्यो त्यसरी
ओ आसल
तपाईँको हात त।
के भन्न तिमीलाई नि के भन्छ?
छाती नै गयो।
अलिकति तन्काउनु त, झर त त्यो के अरे स्ट्यान्ड लगाऊ त, झर त दुईजना एकछिन थोरै तन्काउन।
विनोद पो हो त पछाडि खाली बसेको त है।
फोन बाङ्गी भएछ।
अर्को एकजना छ को हो मा उसले चलाउँछ
होइन नि, ऊ त्यो भाइले पनि चलाउँछ। सक्दैन।
सक्छ सक्छ,
के भएको? ओ ए कहाँमा हड्डी उ त्यो भयो त।
भन न त्यही त
यो उसो सोझाउन जान्छ कसैले?
धेरै चलाउनु न त्यो त
यता मेडिकल छैन?
माथि माथि चामेमा।
माथि अब ती भात खाने ठाउँ बसिस् न।
मसँग ब्यान्डेज छ, ब्यान्डेज छ नि मसँग, ब्यान्डेज लाउने हो।
कुन
एकैछिन पछि बस।
होइन, चलाउन त मिलेछ कि।
चलाउनु
एकैछिन रेस्ट गरेर गयो भयो नि त,
फेरि बाटो अप्ठ्यारो छ नि
भन न,
किन तल हाल्न पऱ्यो सर?
त।
भन न, यस्तो गर्नु न, के अरे को को छ?
ऊ बाबुले चलाए मात्रै भाइले।
ए तिमीले चलाउनु त अहिले एकछिन रेस्ट गर्नु।
ए होइन, ठिक छ क्या, ढुक्क ढुक्क ढुक्क।
के अरे तिमी ठिक छ?
ठिक छ, मेरो नङतिर मात्र।
कहाँ छेउमै पुगेको झन्डै तल गएन। गयो गयो, जाम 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 जाम, गयो गयो।
सक्छ नसके बस्नु के।
अँ के होइन दाइलाई ढुक्क हो क्या, ढुक्क भाइ ढुक्क,
ठिक छ होइन?
मिल्या मिल्या,
चलाउँछ एउटा चलाउनु दिनु न अनि।
कोही छैन त अनि ल जाम। पनौती भइरह यार, फक म्यान।